दिदी, मेरो त ब्रेकअप भयो।
ओके ल ब्रेकअप।
बाख्रा चराउने उमेरमा बोका चरायो भने त्यस्तै हो बहिनी।
कडा यार, सही हो कुरो त एकदम सही हो यार, सही हो। ल
लाइट साइट अफ गर्छु त, 10 बजिसक्यो।
That cunning frame अरे।
एक्जाम कति आउँछ कति जान्छ, पढ्नु को मान्छे ठुलो भएको छ।
ल कस्तो पढ्न नदिएको त नि। ल ऊ चाहिँ बत्ती बाली बाली मान्छे लास्ट कडा रहेछ यार, अरूलाई चाहिँ पढ्न नदिने आफू पढ्ने।
कुन चाहिँ किचकन्डीहरूलाई त पेपर फाल्छस् मलाई भन त, छिटो छिटो भन, छिटो छिटो।
को किचकन्डीलाई कागज हान्नु भने मैले?
कडा
त मरिस अब त।
यस्तो खतरा गर्लफ्रेन्ड पर अन्त केटा हो जिन्दगी झिरी खैनी काण्ड अरे।
सर खैनी दिनु न।
कस्तो डुबाउन आँटेको त नि यार साथीलाई। साथीलाई फसाइदिने हो नि। यस्तो कमिना साथीहरू त। लु यता फेरि ल हात भाँच्यो त केटोले। लु यस्ता यस्ता छन् यिनीहरूले लास्टै हँसाए त यार। ल तालुले बुढा के कुकुरले नि हेप्यो यार। कुकुरले हेपेपछि अनि सकेन त। लु यता के गर्न आँट्यो? लु होइन के हो यो? उल्टै फसाइदियो त केटो। बुढो पनि कडा रहेछ नि त मान्छे, लास्टै चालु यार त। ल यता के हो यो फेरि? लु एक्सर्साइज, आम्मा यो हो नि त तरिका हेर केटा, ट्रेडमिल। ओके केटाहरूले जस काम चाहिँ पाएका छन् के, लास्टै हँसाएर मार्ने भयो।
ओ मस्की मस्की कोसँग र यति सानो स्वरमा बोल्ने?
बहिनीसँग हो के?
अनि बहिनीसँग नि के सानो स्वरमा बोल्नु पर्छ र?
मेरो बहिनी होइन के, तिम्रो बहिनी हो।
केटा चालु रहेछ, सालीलाई साइड हान्दै केटा त। लु के हो यो? कुकुर त कडा रहेछ त। लु यता फेरि के हो यो? लु के देख्नु पर्यो? ए तेरी केटोले हँसायो यार, अनेक देख्यो त नि। छट।
हे प्रभु,
घर के खालको घर यो?
कृष्ण जगन्नाथ प्रेमानन्द।
होइन हो, बिजोक रमाइलो छ त हो यहाँ त नि त।
44 डिग्री सहन नहीं कर पा रहे हैं और बीबी सबको हॉट चाहिए।
सही हो, सही हो। आन्टीहरू पनि कम छैनन् यार हँसाउनमा, लास्ट कडा छन् मान्छेहरू। ल लोभी साथी अरे, ल लोभी साथी बरफ पनि भित्र हाल त यार केटा। यस्तो कमिना साथी देख्नु भएको छ तपाईँहरूले? तल कमेन्ट हेरेको भए त।
मोटी श्रीमती श्रीमानमाथि चढेर थिचेपछि एक श्रीमानको निसासिएर मृत्यु भएको छ।
ल खत्तम पारो त नि। लु
डिभोर्स।
डिभोर्स अरे, डिभोर्स अरे। केटाले हँसायो यार तट्टरी।
एउटा पसलमा खाजा खाइसकेपछि बिल तिर्ने बेला आयो र बिकुले भन्यो, कति पैसा भयो साउजी? र पसलेले भन्यो, 50 रुपियाँ। फेरि बिकुले मनमा नै भन्यो, अस्ति मैले चुरोट किन्दा 3 रुपियाँ ठगेको छस् नि होइन, पक आज तँलाई मैले जानेको छु भनेर 10 को नोटमा एउटा सुन्ना थपेर बिकुले पैसा दियो र भन्यो, ल अब 50 रुपियाँ फिर्ता दिनुस् त साउजी। र पसलेले पनि एकदमै रिसाएर पक मैले पनि जानेको छु तँलाई भन्दै 500 को नोटको पछाडि एउटा सुन्ना काटेर ल लिनुस् भनेर पैसा फिर्ता दिन्छन्।
कडा भयो त नि। यस्तो यस्तो खालको व्यापारी दोकाने सही हुन्थ्यो यार।
म यहाँ बाघ भेट्न आएको, यहाँ मेरो साथी छ बाघ। बाघ
ओके बाघ।
बाघको गुफा हो यो। मेरो बाघको आफ्नै पर्सनल निजी बाघको गुफा।
पर्सनल निजी बाघको गुफा कडा छ, गुफा चाहिँ सही छ। ल
नाङ्गो सापरा देखाएर आइमाईको बिजेत गर्ने थुक्क बतरा।
फुच्चे कडा।
तैँले तलबाट लाउने एउटा कट्टु पनि पाइन्थिस् बतरा। कति आइमाईको बदनाम गरिसे बतरा। टिकटक त दुनियाँले बनाउँछ, तँ जस्तो छाडा भएर।
ए तेरि फुच्चे कडा रहेछ यार। ल
केटा हो, धेरै गलत काम गरियो, अब हामी प्रगतिको मार्गमा हिँड्नुपर्छ।
प्रगतिको मार्गमा, ऊ प्रगति मार्गमा कडा। ए यो ग्याङले फेरि सघावै पार्दियो यार हँसाएर।
गाइज, कसले भन्छ सिर्फ मायामा मात्रै मुटु पोल्छ?
यता केटाको चाक पोलिसक्यो। तेरि गर्मीले बिचराको पिल्चाइदियो यार त। लु यता के हो फेरि यस्तो? लु यता फेरि यो लु टेम्पो चलेरको चटक फेरि बेग्लै छ यता यार त।
ओइ तल ठुल्दाइकोमा वाल लाउनु पर्ने अरे, दिनको 700 रे गर्छस्?
ल
बिहान दिउँसो बेलुका चियाको पनि व्यवस्था हुन्छ अरे के?
ल चिया भन्दा पनि छैन केटालाई।
बिहान र बेलुका खानाको पनि व्यवस्था हुन्छ अरे के?
खाना भन्दा आम्मा के हो यार यस्तो?
ठिकै छ नगर, केटाहरूले राम्रो काम गर्यो भने बेलुका रक्सीसँग लोकल कुखुराको भुटन खुवाउँछु भन्दै थियो।
ल्या रक्सी र भुटन भनेपछि केटाहरू खतरा रहेछ यार।
बिहानको राति आएपछि भेट्छ त।
ल बिहानको राति अरे
अनि सँगै सुतेपछि भेट्दैन?
गएपछि नि
कोशी सेन्टरमा म पछि पछि भागेँ भनेर जानुभएको कि अथवा नवीन लिम्बूले लिएर गएको त? एकछिन टाइम पासको लागि मात्रै गएको
टाइम पास अरे।
कस्तो होइन?
कस्तो चाहिँ हो त बहिनी भन्नु न, तपाईँको श्रीमान त उहाँ होइन?
हो हो,
अनि कस्तो लग्यो त तपाईँ रङ्गै भेटेपछि अनि कस्तो भन्नु भन्नु त, भन्नु न, सत्य कुरा बोल्नु न त, कस्तो लागि जानुभएको त? नवीनले के भनेको छ?
के हो
केही भन्नुभएको छैन।
होइन, तपाईँ सँगै सुतेको बेला भेटेको हो कि होइन भन्नु त?
पत्रकार पनि के हो यार यस्तो?
उहाँहरूले यहाँ भेटेको हो कि होइन भन्नु त?
बिहानको राति आएपछि भेट्छ त।
अनि सँगै सुतेपछि भेट्दैन?
बिहान
गएपछि नि,
अनि गएपछि भेट्दैन तपाईँ सँगै सुतेपछि भेट्दैन त नि?
अनि भेटेपछि नि किन सोधिराख्नुहुन्छ त? भेटेको त भेटेको त नि। बिहानको राति भेटिहाल्छ नि सँगै सुतेको।
सही हो, कडा यार।
दिउँसो आउनु भयो र
त्यो दिउँसो आएको भए त होइन, दिउँसो आएको भए चाहिँ त्यसो सँगै नभेटिने थियो नि।
भेटिँदैन त्यसरी सँगै छु।
खतरा रहेछ नि त यार।
दर्शक हेर्नुहोस् त कति मजा।
यस्तो खतरा बुढी पाएपछि केटा हो अनि जिन्दगी त सुहा।
दाइ हात घडी बन्छ यहाँ?
हजुर बन्छ त, खोइ घडी?
ए बनाउनुहुन्छ?
ओके हात
ब्याट्रीको कति पर्छ?
घडी हेर्नुपर्छ पहिला, अनि त्यस पछाडि दाम हुन्छ।
ओके
यो घडीको ब्याट्री चाहिएको।
ल
आमामा, यो त विदेशी घडी रहेछ, यसको त 12,500 पर्छ।
ओके 12,500।
12,500?
हजुर हो त।
महँगो भएन त?
होइन, अब तपाईँ मान्छे नै भिआइपी हो, अनि घडी पनि भिआइपी छ तपाईँको। अब यस्तो घडी नेपालमा लाउँदैन, तपाईँ अब विदेशी पर्नुमा परिहाल्छ 12,500।
ससुरालीले दाइजोमा दिएको, अब के गर्नु, लगाइदिनु।
ल पैसा दिनुहोस् त, मैले ब्याट्री ल्याउनु पर्नेछ।
विदेशी
ए पैसा खुत्रीको फुटाएर ल्याएको छु, ल लिनुहोस्।
ल
12,500 छ, बुढाबुढीले नै गनेको।
12.5।
ल म ब्याट्री ल्याइहालेँ।
ओके
हेलो, ल बुढी खुसीको कुरा, हाम्रो घडी त बन्ने भयो अब।
ल घडी
ल हजुर बनिसक्यो तपाईँको घडी। ठुलो घडीको ठुलो ब्याट्री,
राख्नु अरू कुनै ठाउँ छैन, यहाँ राख्नु मिल्दैन?
यो घाँटीमा राख्दा हराउँदैन।
ए
यो विदेशी घडीहरू यस्तै हो।
ओ
मैले लाउँदा त ठिकै हो, अब बुढी माइत जाँदा कसरी लगाएर जान्छ? अब होस्, मङ्गलसूत्रको काम गर्छ।
खतरा भयो त नि यो त अति। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।